Good morning everyone. आजको चाहिँ हाम्रो यात्रा यहाँदेखि खोटाङ हुँदैछ। खोटाङबाट चाहिँ हामी त्यहाँबाट फेरि मुन्दुम ट्रेलको लागि जाँदैछौँ। म चाहिँ अलमोस्ट रेडी भइसकेँ होइन। अब म उता केटाहरू चाहिँ उता एफसी खोला छन्, तिनीहरूलाई त्यहाँ भेटेर अनि फेरि सँगै गइन्छ। ल सी you guys. ल है, हामी चाहिँ अब रेडी होइन त? के छ घरबेटी, कस्तो हुँदैछ हाम्रो यात्रा?
तर यो हेलमेटले फेरि लुक्सै दिँदैन क्या फेरि। एकदम बवाल रमाइलो भइरहेछ।
कहाँसम्म भनिदिनु पऱ्यो?
हाम्रो यात्रा खोटाङको मुन्दुम ट्रेकसम्म हुँदैछ।
खोटाङबाट मुन्दुम ट्रेल है। हाकु रेडी, टुल्की
यस रेडी होइन के होला रेडी हो।
रेडी है त। हामी चाहिँ ल अब लगभग रेडी भइयो पेप्सीबाट। हुसेन चाहिँ हामीलाई कुरिरहेको छ उता होइन।
हुसेन कहाँ कुर्दैछ हाम्रो?
हुसेन खै खोटाङतिरै होला, कतै नभाग्या भए।
हुसेनले फेरि ल है केटाहरू तिमीहरू
हामी त पुरानो बाटो जाने होइन?
ल अब हामी बिच बाटोतिर भेटौँला।
पैसा बुझाएको
आज चाहिँ हाम्रो टक्क
यहाँबाट त पुरानो
खोटाङ हलेसी पुगिन्छ। हलेसीमा दर्शन गरेर टक्क भोलि चाहिँ त्यहाँबाट अनि हल्का ट्रेकिङ स्टार्ट हुन्छ। यो चाहिँ रोसी खोलाले पुरै बगाएर यहाँ डाइभर्सन भएर हामी चाहिँ टन्नै बाटो यसरी आउनु परिरहेछ। यो चाहिँ अब खोला खोलाको बाटोको यात्रा हुन्छ। यो चाहिँ पुरै बाटै पुरै बगाइदिएर, बिपी हाइवे नै बगाइदिएर यहाँ चाहिँ अहिले पुरै खोलामा बाटो बनाएर गइरहेछौँ हामी चाहिँ। ल है, हामी चाहिँ अहिले अब के हो त्यो पुल त कडा छ त यार। ल कस्तो भयो केटा यात्रा?
ए एकदम एडभेन्चरस पुरा, ए अफ रोड खोलाको पिरै पिर होइन, बगरै बगर।
एडभेन्चरस है। आमामामा। यो बाटोमा एउटा चाहिँ के कन्फर्म भयो भने लड्यो भने नि खोलामा चाहिँ पुगिन्न रहेछ कि, खोलाकै बाटो भएर डर चाहिँ नहुँदो रहेछ लड्ने।
कहाँ खस्यो सिधै खोलामा,
सिधै छैन क्या, खर्ने ठाउँै छैन।
रोडा खस्यो भने नि रोडबाट
हामी चाहिँ यहाँ के हो नेपालको सबै एउटा चिकन यहाँ, दुईवटा मटन यहाँ।
यो मटन
है त मटन खाना आफूले हानिसक्यो फर भेरी लङ टाइम।
भाइ, मटनको ग्रेभी पाइन्छ?
चौकोट भोजनालय मटन खाना 380, चिकन खाना 350। यति अपडेट नेपाल छ। ठ्याक्क बगर सक्यो, अब बाटो सुरु।
खै त बिक्री एउटा मोहर पनि बनाउँछु।
केटाहरूको यो रेस्ट टुल्की लास्ट डरायो अरे अहिले।
15को एभरेजमा कुदेर
राइडर बाटो नेभिगेटर बाटो देखाउने।
नचढ तिमीले छोड्छ कि।
ल
ल क्विक चेक, हाम्रो चाहिँ अब यो खोटाङसम्मको जर्नी चलिरहेछ। केटाहरू यहाँ छन्, मिस्टर घरबेटी, मिस्टर नवीन दाई, मिस्टर टुल्की एन्ड मिस्टर हाफू।
3को एभरेजले खाँदैन पुग्ने रहेछ त्यो।
हामी चाहिँ आज खोटाङ जाने हो हलेसीको दर्शन गरेर।
3.5, 6.5, 6.5।
भोलि चाहिँ हामी भोजपुर ट्याम्के डाँडातिर जान्छौँ, त्यसपछि मुन्दुम ट्रेल।
बज्छ यार 3को एभरेज। त्यही 30को एभरेजले पनि 30को एभरेज 6 बज्छ। 15को एभरेज हिसाब 15को त 7, 8, 9।
ल सियो अब।
देउराली टार आइपुग्यो होइन। यहाँबाट चाहिँ घुर्मी लगभग कति 40 किलोमिटरको यात्रा छ। अझै हामी त्यहाँबाट दिक्तेल पुग्नु छ होइन। दुईवटा केटाहरू चाहिँ एकदम लुते राइडर परेछन्, आधी घन्टा भइसक्यो कुरेको, आउँदैनन्। हामी चाहिँ अहिले दिक्तेलमा, अब दिक्तेलबाट चाहिँ हाम्रो यात्रा सखेवासम्मको हुन्छ। सखेवामा पुगेर चाहिँ त्यहाँबाट ट्रेकिङ स्टार्ट हुन्छ। अब हाम्रो साथीहरू चाहिँ यहाँ अब टुल्की के छ
यस रेडी छौँ हामी ट्रिपको लागि।
हाम्रो योगेन सर, ल हाम्रो sir है।
Hello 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 hello,
हाम्रो चाहिँ ब्याग प्याक भइसक्यो, हाकु रेडी, गोले रेडी, घरबेटी
म त अलवेज रेडी।
ल ब्याग प्याक सब भइसक्यो। अब सब रेडी भएर अब निस्कि त्यो ब्याग खोइ त अनि
गोले एउटा बोल्छ, एउटा बोल्छ।
ल खोलामा लाने। यो चाहिँ टेम्के मैयुङ गाउँपालिका भोजपुर जिल्ला यहाँबाट स्टार्ट भयो होइन। अब यहाँबाट मुन्दुम ट्रेल सखेवा भन्ज्याङ टक्क मलुवा पोखरी तलसिङ्गे चाहिँ यहाँ रहेछ ल, यहाँ आएर बुझ्नु होला हजुरहरूले चाहिँ के छ माथिको अवस्था। माथि अब एनी टाइम मान्छे चाहिँ हुँदैन, अब अलि चिसोमा चाहिँ मान्छेहरू तल झर्ने हुने भएको भएर अलिक धेरै चिसो हुने भएर त्यो चाहिँ बुझेर मात्रै जानु होला। हामी अहिले चाहिँ बुझेको मान्छेहरू माथि नै रहेछ। अहिले चाहिँ अलिक धेरै होमस्टेहरू खुलिरहेको छ, त्यही भएर हामी चाहिँ आजदेखि स्टार्ट गरिन्छ यहाँबाट हिँड्नलाई। है त
अनि हिँडिसक्नु छैन यो।
चखेवा भन्ज्याङको थुक्पा
अनि अहिले ठेक्का लागेको बाटो होइन, यति यति धुलो आउँछ बम
कस्तो छ?
20,000 तलबाट आउँछ भन्छु त, सजिलै खुत्तै लेखुवाबाट।
हाम्रो चाहिँ अब यहाँ सामानहरू सब बाँडफाँड भयो। साथीहरू यहाँ बाइक चाहिँ हामीले यहाँ के भन्छ चखेवाकै यो होटलमा राखेर यसरी जाँदैछौँ। यहाँको दिदीहरूले चाहिँ बाइक राख्नलाई यहाँ यतिको सुविधा चाहिँ दिनुभएको रहेछ, धेरै धेरै धन्यवाद। अब हामी चाहिँ काठमाडौँबाट आउनु।
कहाँबाट आउनुभयो तपाईँहरू? काठमाडौँबाट।
हजुर, काठमाडौँ बालाजु बालाजु
काठमाडौँ कहाँ? बालाजु।
हामी त गयौँ,
है। हामी चाहिँ अब रेडी भइयो मुन्धुम पदमार्गको लागि। सरहरू, केटाहरू, हुसेन, म।
फोन गरौँ न उता फेरि अफिसमा त भनेको छैन। रेस्ट टाइम चलायो हुँदैन क्या।
अब चाहिँ हाम्रो सुरु हुन्छ। अब आज हामी गएर धोद्रे गएर बसिन्छ, त्यहाँबाट भोलिपल्ट चाहिँ अब हामी सकेसम्म माथि नै पुग्ने कोसिस गरिन्छ। ल सी यू. यो चाहिँ यहाँ चस्मा भाँचेर अहिले एकदम बनाउँदैछन्। यो चाहिँ चखेवा भन्ज्याङ है त, यहाँबाट स्टार्ट हाम्रो ट्रेक।
घाममा पुरा तातो गर्दै आएर
के गर्ने रे,
सजिलो त राम्रो गर्ने स्वर्ग टेन्ट दिएर माछा हाले नि हुन्छ राम्रो। आउने पर्फो गर्नु पर्छ, त्यो त माछा कहिले भाग्नै सक्दैन ओभरफ्लो भएर।
डरै छैन हो।
एउटा मात्र पऱ्यो, दुइटा उता पनि हेऱ्यो, एउटा पनि रहेछ,
केटाहरूको यो चाहिँ मास्टर प्लान है। अहिले चाहिँ सानो लिची ब्रेक। हामी यो लगभग लगभग दुई पोखरी आइपुग्यो। हामी साल्पा पोखरी चाहिँ पुगिन्छ पुगिन्न, यो पोखरी पुग्यो। अब
थकेको अवस्था सबै यता हजुर।
लग्जरीमा लिएर आएको नि हो क्या नि हुसेन? आफूलाई त मैले लग्जरीमा लिएर आएको हो नि, अर्को त घ्याल्छ भने प्लक्क ब्रेक हानेर बिस्तारै लच्चक्क बनाएर लिएर आएको।
अघि उहाँ त्यही त उहाँ योगेन सर चढ्दा
राम्रो बाटोमै हिँड्दैन।
तल हाम्रो अफरोड सुरु भएको छ नि अहिले अघि योगेन सर बाइक चढ्यो झन्डै टाउकै टेकेन मैले त। उता हेरेर उहाँ सर कडा कुदाउने ढङ्गै कुदाउँदैन जस्तो स्पिड हो नि, उता हेरेर आएको थिएँ आँटेको त्यो खल्टाङ्गो बाटोमा त्यो यत्रो खल्टाङ्गो रहेछ कि उता हेर्दै घडाम्म खुट्टा त्यो चेकनाबाट चिप्ल्यो नि त, लुवा त तल टेक्यो नि झन् थाहा भयो नि। उताकै हेर्दै थिएँ क्या म फेरि चिप्लेर हेर्न आएका।
अफ चाहिँ उयो।
थाक भयो हट। सक्यो भर्खर कहिले नहिँडेको ट्रेकरसँग हिँड्दाखेरि हेर न अब बस थकाइ लागिसक्यो। म त पानी खाएर एकछिन 5 मिनट रेस्ट गरेर हिँड्दा केटाहरूले भेटिसक्यो।
दाल भात power 24 hour.
म यस्तो जाब।
हाम्रो कोकोनट ब्रेक, लिची ब्रेक। गाइजहरू यहाँ घरबेटी कति थाक्यो होइन, टुल्की गुड छ।
It's fresh is morning.
Nice.
पानी खानु दाजु।
पुरा मोडलै भयो त म त। छ यो त मुडेको भएको नि त। हामी गुराँस घरी मेरुङ आएको छौँ।
अलिअलि चाहिँ फुल्छ क्या यो फुल्नु चाहिँ।
तर
आहा के रमाइलो है।
काठमाडौँमा जाँदा त बहुत दिएको थियो गोलीले। क्विट हो, अन्तिम हो यो।
जिन्दगीकै अन्तिम ट्रेकिङ।
त्यसो मान्नु हुँदैन केटा।
छ होला यार साँच्चै यार, डिक्कीमा चाहिँ निकाले निकाले होइन,
ला पुस्तकालय ल्याएन।
ल्या होला जस्तो त लाग्छ मलाई। है त गाइस,
ललिपप छ त, ललिपप खानु आफ्नो ललिपप।
ल्यायो चाहिँ के केटाहरूले खास
ललिपप छ एक पोका।
ललिपपले हुन्छ।
ल है आइपुग्यो।
है त साथीहरू, कहाँसम्मको हो यात्रा?
हामी चाहिँ
अब टिस्टी पालुङसम्मको त्यो ठाउँ पाँचवटा ठाउँ पनि छ।
बिजोको अवस्था छ हाम्रो गोलेको, मिस्टर गोले, तर हिँडिरहेछ।
माथि जाउँ न,
बिग्री गोलीलाई लेक लाग्यो अरे।
ल हिँड बिस्तारै बढ्दै बढ्दै
छैन छैन,
सोधा त ऊ
के आनन्द यहीँ सुत्नु पायो त भने जस्तो भयो।
चिसो हुन सक्दिनँ कि
केटाहरूको यस्तो छ हो।
सब थाके, सब त्यो
सबजना थाकेर।
सुरु दिन यस्तो भयो।
सब थाके।
ट्रेकिङ हिँडेका केटाहरू
अलिकति प्रोफेसनल म त
7 दिनको ट्रेकिङ हिँडेको पहिलो दिनमा
अलिकति यस्तो क्या,
आधै दिन हो,
आधी दिनमै।
ए 2 बजी हिँडेको।
यस्तो क्या, सबैलाई के लाग्यो भन्दाखेरि सबै म जस्तो प्रोफेसनल ट्रेकर हो जस्तो लाग्यो क्या। सबैभन्दा ठुलो गल्ती यो भयो क्या।
घरबेटी तिम्रो र मेरो ब्याग हेरौँ।
मेरो छ अनि
ए अच्छा, हामी चाहिँ कता हो? बिस्कुट खाँदै अनुहार चाहिँ अलिअलि देखिए है। कति पालो है केटा? ल हुन्छ नि, ल
गोले गोले तेरो बाटो त तेरो
फाइनल्ली हामी चाहिँ यहाँ सिमालुङ गेस्ट हाउस आइपुग्यो। त्यतिखेर केटाहरू सब थाकेर भित्र बसे।
राजा रानी
राजा रानी भएको दुई रङको सेतो कालो भएको। म त म बाल फिट एन्ड फाइन।
चाहिँ कस्तो हुँदैछ बबाल है? कति कति घन्टामा आइपुग्यौँ हामी
हामी 5.5 घन्टा बाइक त्यहीँ आउँदो रहेछ उहीँ 2-10 मिनट तल।
हो?
यहाँ उयो हाम्रो गलत बाटो आयौँ।
होइन होइन, ठिक छ, हामी ट्रेकिङ हिँड्या हो। ल ठिक छ।
खै बिग्रिँदै आगो ताप्न आयो।
यो होटलको नाम चाहिँ के अरे दाइ?
सिमालुङ गेटिस्ट।
सिमालुङ होमस्टे। यदि आउनुभयो भने यहाँभन्दा अन्त चाहिँ छैन है, यो अन्त यो मयुङ पुग्नुपर्छ, तर अलिक टाढा छ बाटो त्यो।
यता चुरोट खाएको है मासतिर मयुङ जानुपर्छ।
यो दुलो पऱ्यो भने नपराउ।